नमस्कार, कार्यक्रम समालोचनामा स्वागत छ। म सुभाष रिसाल। नेपाली अर्थतन्त्रको कुरा गर्ने हो भने हामी प्रायतः नेपालमा दुईवटा कुराहरूको प्रचुर सम्भावना छ भनेर भन्छौँ। पहिलो भनेको जलविद्युत र पक्कै पनि ऊर्जा नीति 2081 सार्वजनिक भइसके पछाडि विक्रम सम्वत 2035 सालसम्म हामी 28,500 मेगावाटसम्म चाहिँ हाम्रै देशमा विद्युत उत्पादन गर्छौँ भन्ने एउटा प्रतिबद्धताका साथ अगाडि बढिरहेका छौँ र सायद सरकारी संयन्त्रहरूले काम गर्यो भने र सायद हाम्रो देशको सरकारले अरू बेला गरिरहेको भन्दा अलिकति चुस्त दुरुस्त रूपमा काम गरिदियो भने, भ्रष्टाचार भएन भने हामी त्यो एउटा लेभलसम्म पुग्छौँ होला भन्ने आश गरौँ। र दोस्रो प्रचुर सम्भावना भएको भनेको चाहिँ टुरिज्म अर्थात् पर्यटन। नेपालका विभिन्न ठाउँहरू जहाँनिर चाहिँ हामीले प्राकृतिक सौन्दर्य देखाएर पैसा कमाउन सक्छौँ, सँगसँगै हामीले धर्म जोडेर पनि पैसा कमाउन सक्छौँ, सँगसँगै हामीसँग जति पनि जैविकदेखि लिएर हामीसँग भएको सांस्कृतिक विविधता छ त्यसलाई देखाएर पनि पैसा कमाउन सक्छौँ। र आज हामी तिनै पाटाहरूलाई एक्सप्लोर गर्ने प्रयास गर्नेछौँ। विशेषतः धार्मिक पर्यटन र धार्मिक पर्यटनका आयामहरूसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र त्यहीसँग सम्बन्धित एउटा इभेन्टका बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज अतिथिका रूपमा जोडिनु भएको छ जिस्वा तुलाधर म्याडम र उहाँको परिचय दिनुपर्दाखेरि उहाँ नाटाको सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सँगसँगै यो एउटा event third Buddhist International Travel Mart जुन सन् 2025मा आयोजना हुँदैछ, यसको पहिलो र दोस्रो संस्करण सायद मैले पनि मिस गरेँ, तपाईँहरूले पनि गर्नुभयो होला, कोही कोही त पुग्नु पनि भयो होला। यो के हो, कस्तो हो, यसका बारेमा पनि कुराकानी सुन्छौँ र उहाँ यो इभेन्टका लागि कन्भेनर पनि हुनुहुन्छ र यसको प्रवर्धनका लागि काम पनि गरिरहनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार म्याम, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु। Thank you for inviting first.
सबैभन्दा हजुर धेरै धेरै धन्यवाद। हाम्रो पनि एउटा प्रिभिलेज नै हो आज तपाईँका कुरा सुन्नु।
हजुर, thank you.
र सुरुमा चाहिँ यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट के हो, यो तेस्रो संस्करणसम्म आइपुगिरहँदाखेरि अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ यो 2-4 दिन अगाडि मात्रै थाहा पाएँ।
हजुर
म जस्तै कतिपय मान्छेहरू हुनुहोला, कतिपयले पहिला पनि थाहा पाउनु भयो होला।
हजुर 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 हजुर
यो हो के, यो जान्नको लागि यस्तो पढ्दै जाँदा त एकदमै जरुरी कुरा रहेछ, तर हामी सबैले गर्नुपर्छ गर्नुपर्छ भनिरहेको, तर भइरहेको मान्छेलाई सपोर्ट नगरेको पनि हुनसक्छ क्या एक हिसाबले।
हजुर। अँ
यो के हो बाट नै सुरु गरौँ।
वेल, यो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट भन्दाखेरि अब तपाईँले अघि नै पनि भन्नुभयो, हाम्रो दोस्रो ठुलो इन्कम भनेको चाहिँ टुरिज्मबाट हुन्छ भनेपछि अब हाम्रो नेपालमा दुई किसिमको पर्यटकहरू धेरै पपुलर छन्। एउटा चाहिँ एडभेन्चर, अर्को चाहिँ पिलग्रिमेज।
हो हो
अनि पिलग्रिमेजमा पनि बेसी चाहिँ इन्डियाबाट हाम्रो हुन्छ नि छिमेकी राष्ट्रबाट हिन्दुजम, त्यसमा धेरै फोकस भएर धेरै आउने, पशुपतिनाथदेखि लिएर मुक्तिनाथदेखि लिएर हाम्रो जति पनि हिन्दू टेम्पलहरू छ त्यसको भिजिटको उसमा अब not only India, जस्तै इन्डियनहरू धेरै कन्ट्रीमा हुनुहुन्छ, होल वर्ल्डको ग्लोबली इन्डियन आउँछ।
हो,
तर बुद्धिज्म टुरिज्म चाहिँ त्यति धेरै फर्स्ट आएको छैन हाम्रो नेपालमा। तर खासमा भनौँ भने चाहिँ बुद्धिज्म टुरिज्म नै फर्स्ट आउनु पर्थ्यो, किनभने लर्ड बुद्ध त हाम्रै देशमा जन्मिनु भएको हो नि त, होइन? सबैभन्दा अनि ग्लोबली अहिले के छ भने पिस भन्ने चिज एकदम जरुरी भइसक्यो मान्छेलाई, स्पिरिचुअल टुरिज्म भन्ने एकदम जरुरी भइसक्यो। सो त्यो कुराहरूलाई हामीले चाहिँ अब we are organisation, छाता सङ्गठन, हाम्रो चाहिँ कामै प्रमोट गर्ने टुरिज्मलाई। अनि त्यसमा चाहिँ 2019मा यो कन्सेप्ट चाहिँ किन आयो भने बुद्धिज्मलाई वर्ल्डमै सबैले मान्छन्, सबैले फलो गर्छन्, कतिजना त आफ्नो बर्थ लुम्बिनी लर्ड बुद्ध बर्न प्लेसमा आउँछन्, होइन? तर हामीलाई यसलाई चाहिँ हामीले बुद्धिज्मलाई चाहिँ स्पेसलाइज गरेर अहिलेसम्म सेलिब्रेसन गरेको छैन। सो हामीले सेलिब्रेसन गर्नुपर्छ, सेलिब्रेसन सँगसँगै बुद्धिज्मलाई रिलिजियस टुरिज्म र पिसलाई उ गरेर अगाडि लगेर चाहिँ यो प्रडक्ट चाहिँ हामीले संसारभरि फैलाएर सेल गर्नुपर्छ। So Buddhism through tourism through Buddhism नै हाम्रो कन्सेप्टमा चाहिँ हामीले यसलाई डेभलप गरेको। सो बेसिकली यसमा चाहिँ हाम्रो भेला हुने भनेको चाहिँ इन्टरनेसनल बुद्धिस्ट सर्किट कन्ट्रिजका बायर्सहरू, बायर्स भन्दाखेरि जसले चाहिँ नेपाल सेल गर्छ या जसले चाहिँ बाहिरको कन्ट्रीहरू सेल गर्छ, त्यसले उहाँहरूलाई चाहिँ हाम्रो नेपाल पनि सेल गर्नलाई हामीले उत्साहित गर्ने, उहाँहरूलाई चाहिँ हामीले आइडिया दिने, उहाँहरूलाई चाहिँ देखाउने, प्लस सेल गरिरहनु भएकोहरू त्यस्तै अब बुद्धिज्ममा एकदमै लाग्नु भएको स्पिकर्सहरू, डेलिगेट्सहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ त्यसको बुद्धिज्मको बारेमा, पिसको बारेमा ज्ञान, उहाँहरूको नलेजहरूलाई चाहिँ हामीसँग सेयरिङ गर्ने, इन्टरेक्सन गर्ने, त्यो खालको कन्फरेन्स प्लस एउटा एक्जिबिसन, त्यो दुइटै कम्बाइन चाहिँ ट्राभल मार्ट हो यो चाहिँ।
हजुर बायर सेलर भन्नाले चाहिँ कस्तो हुन्छ?
बायर्स भन्नाले चाहिँ हाम्रो जस्तो हाम्रो नेपालमा जति पनि विदेशीहरू आउँछन् नि, उहाँहरूलाई चाहिँ प्याकेज सेल गरेर विदेशीहरूले पठाउनुहुन्छ नेपालमा। जस्तै हाम्रो नेपालमा एउटा ट्राभल एजेन्ट हुन्छ भने विदेशमा पनि ट्राभल एजेन्ट हुन्छ।
ए जस्तो एकदमै क्ल्यारिटीको लागि मात्रै है, जस्तो हाम्रोमा आजभोलि चाहिँ visit Vietnam 5 days 6 A 5 days 4 nights in 50,000 वाला आउँछ नि, त्यस्तो प्याकेज बेच्ने एजेन्सिजहरू।
हजुर, exactly. Oh right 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 right. हजुर, एजेन्सिजहरूलाई हामीले ल्याउनु पऱ्यो नि त, किनभने एजेन्सीले नै सेल गर्ने हो नि त।
ओके, ओके, एजेन्सिजले चाहिँ ल ठिक छ, नेपाल चाहिँ land of Buddha, so Buddhist pilgrimage भनेर एउटा केही बनाउँछ।
एक्ज्याक्टली, पिस होइन, एउटा बुद्ध सर्किट भनेर नेपालमा चाहिँ जो जति पनि बुद्धिस्टहरू, अब साँच्चै भन्नु भने मोर देन 5 मिलियन्स नैहरू होला बुद्धिज्ममा फलो गर्नेहरू होइन, 50 मिलियन सरी।
ओके, ओके,
तर उहाँहरू चाहिँ सबैजना नेपालमा पुगिसकेको छ पनि नहुन सक्छ नि त, कति भ्रम पनि छ नि त संसारभरि, Buddha was born in India भन्ने टाइपको पनि ऊ छ होइन।
हो।
अब त्यो कुरालाई पनि हामीले प्रश्न गरिदिनु पर्यो। प्लस अब बुद्धिज्मलाई चाहिँ खास गरी चाहिँ नेपालमा not only Lumbini, नेपालभरि नै बुद्धिज्म कहाँ कहाँ हिस्ट्री, स्टोरी, हेरिटेजहरू, साइटहरू छ, त्योहरू देखाउनलाई चाहिँ हामीले चाहिँ बायर्सहरू बाहिरबाट ल्याउँछ। अब सेलर भन्दाखेरि कस्तो भने बाहिरबाट जसले चाहिँ नेपाल सेल गर्छ या बाहिरको कन्ट्री सेल गर्छ, उहाँहरूलाई हामीलाई नेपालमा ल्याउँदाखेरि त कोसँग मिटअप गराइदिनु पऱ्यो त, यहाँको टुरिज्म स्टेक होल्डरहरूसँग। त्यसमा चाहिँ अब होटलहरू पर्छ, रेस्टुरेन्टहरू पर्छ, टुरिज्म सम्बन्धी सबै, अनि ट्राभल एजेन्सीहरू, ट्राभल अपरेटरहरू, अनि उहाँहरू बिच हामीले मिटअप गराइदिन्छौँ। सो that हाम्रो एजेन्सीहरूले, हाम्रो स्टेक होल्डरहरूले आफ्नो प्रडक्टहरू उहाँहरूलाई देखाउनुहुन्छ, उहाँहरूलाई एक्सप्लेन गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको बारेमा चाहिँ कनेक्सन हुन्छ। सो अनि उहाँहरू फर्किसकेपछि र हाम्रो काठमाडौँ र लुम्बिनीको बुद्धिज्म सर्किटहरू, मेन मेन हेरिटेज साइटहरू हेरिसकेपछि त उहाँले डेफिनेटली सेल गर्न सजिलो भयो, एक्सप्लेन पनि गर्नुभयो, एक्सपिरियन्स पनि गर्नुभयो। सो त्यो काइन्डको हाम्रो चाहिँ यो हो। अनि त्यसको साथसाथ चाहिँ अर्को स्पिकर र डेलिगेट्स पनि आउनुहुन्छ। बुद्धिज्म त नेपालमा मात्रै छैन नि त, बुद्ध बर्न गर्नुभएको हो यहाँ, तर बुद्धिज्म संसारभरि ग्लोबली फैलिसकेको छ। ग्लोबली फैलिसकेको, त्यसमा पनि हाम्रो नेपालभन्दा पनि बेसी एकदमै धेरै नलेज भएको, अनि त्यसैमा चाहिँ उहाँहरूले चाहिँ धेरै एजुकेसनमा चाहिँ डक्टरी गरिसक्नु भएको, त्यसैलाई चाहिँ फलो गरेर धेरै बुकहरू निकालिसकेको त्यस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ बुद्धिज्मको बारेमा हामीले अझै सेयरिङहरू गराउँछौँ, एक्सपिरियन्सहरू सेयर गराउँछौँ, उहाँहरूको नलेजहरू एक्सप्लोर गर्छौँ, अनि plus interaction, kind of interaction प्रोग्रामहरू पनि छ। सो वान साइड चाहिँ तपाईँको कन्फरेन्स चलिरहेको छ, जहाँ चाहिँ हाम्रो सुरुवातमा इनागुरेसन र बुद्धिज्ममा नलेज भएकोहरू ठुला ठुला व्यक्तिहरू जो चाहिँ एकदमै बुद्धिज्मलाई फलो गर्ने, उहाँहरूले आफ्नो बारेमा या एक्सपिरियन्स बुद्धिज्मको बारेमा सेयरिङ गरेर आउँछन्। अर्को साइडमा चाहिँ हाम्रो एक्जिबिसन, मैले अघि नै भने जस्तो बायर्स र सेलरहरूको चाहिँ मिटअप भइरहेको हुन्छ। त्यसमा चाहिँ हाम्रो ट्राभल इन्डस्ट्री सबैजनाले चाहिँ त्यति सानो हामीले 66वटा स्टल राखेका छौँ, त्यसमा सबैलाई समेट्न पनि सक्दैनौँ। नम्बर वान चाहिँ हामी अहिले भर्खरै थर्ड एडिसनमा छौँ, बिस्तारै बिस्तारै हामी ग्रोथ गर्दैछौँ होइन। अब सबैलाई समेट्नलाई फेरि सबैको क्यापेसिटी पनि हुँदैन। प्लस यहाँको टुर अपरेटरहरूलाई सबैजना विदेशमा गएर हामीले आफ्नो मार्केटिङ गर्ने पहुँच पनि हुँदैन, उहाँहरूले बायर्सहरूलाई भेट्न सक्ने पहुँच पनि हुँदैन, इमेलको मार्फत मात्रै पनि उहाँहरूले त्यति बिजनेस पाउन नसक्ने सम्भावना हुन्छ। सो त्यस्ता टुर अपरेटरहरू जो चाहिँ विदेशमा गएर धेरै इन्भेस्टमेन्ट गर्न नसक्ने, आफ्नो विदेशमा एउटा थाइल्यान्ड मात्रै जानु पऱ्यो भने 3-4 लाख इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो यस्तो टुर अपरेटरहरूलाई चाहिँ हामीले उतैबाट चाहिँ टुर जसले सेल गरिरहनु भएको छ, जसले चाहिँ बुद्धिज्ममा नेपालमा इन्ट्रेस्ट दिनुभएको छ, नदिनु भएकोहरू पनि सबैलाई ल्याएर उहाँहरूसँग मिटअप गराइदिन्छौँ। सो सस्तो कस्टमा उहाँहरूसँग एउटा बिजनेस गर्ने चान्सेस पनि क्रिएट गर्दैछौँ।
अझै एउटा क्ल्यारिटी ल, नेपालमा जस्तो नेपालमा ट्राभल एन्ड टुर्स छ एउटा, ल मानिलिउँ ए नामको छ, अब इन्डियामा बी नामको एउटा ट्राभल एन्ड टुर छ, त्यस पछाडि त्यो ए र बी नै यो कन्फरेन्समा भेट्छन्।
हजुर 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 हजुर
एले चाहिँ ल ठिक छ, हामी चाहिँ यो प्याकेज चाहिँ तपाईँलाई ल मानिलिउँ 5,000मा दिन सक्छौँ भनेर भन्यो, होइन त?
हजुर
त्यहाँनिर अर्को सी बेच्न बस्या छ, सी पनि छ, नेपालबाटै बेच्न बसेको होइन। त्यो सीले चाहिँ ल ठिक छ हामी तपाईँलाई 4000मा दिन्छौँ भन्यो, अथवा उनीहरू दुइटाको प्याकेज हेरेर बीलाई जुन मनपर्छ उसले त्यो किन्छ।
अफकोर्स।
उसले त्यो किनिसके पछाडि किन्ने भनेको त्यहाँ एउटा अग्रिमेन्ट हुन्छ।
हजुर,
त्यस पछाडि ऊ भारतमा जान्छ, त्यस पछाडि उसले त्यो 5000लाई 7000 बनाउला, ल 7000मा चाहिँ हामी तिमीहरूलाई नेपाल घुमाउँछौँ, यो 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 प्याकेजमा पाउँछौ, जुन प्याकेज चाहिँ यतापट्टिकोले बेचेको हुन्छ।
अफकोर्स। हजुर हजुर,
बेसिकल्ली टुरिज्म इन्डस्ट्रीमा लागेको एजेन्सिजहरूको लागि एउटा राम्रो बिजनेस प्लेटफर्म सँगसँगै एक्सप्लोर गर्ने प्लेटफर्म हो यो है।
प्लेटफर्म। Exactly exactly exactly.
अनि त्यसमा चाहिँ कुन कुन प्याकेजहरू के कसो भनेर त्यो इन्डियनलाई त सबै थरी थाहा हुँदैन, त्यसको लागि ऊ नेपाल आउनु पर्यो, नेपाल आएर हामीले देखाउनु पर्यो।
हामीले देखाउनु पर्यो अफकोर्स।
त्यो देखाउने एउटा प्लेटफर्म चाहिँ तपाईँहरूले एजेन्सिजहरूलाई क्रिएट गरिदिनु भएको एउटा इभेन्ट हो, होइन त?
हजुर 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 हजुर, एक्ज्याक्टली।
ट्याक्कै कुरा बुझ्दा
बाहिर भन्दाखेरि जो जो हामीलाई बाहिर बसेर हाम्रो नेपाल सेल गरिरहनु भएको छ नि, या नगर्नु भएकोले गर्नु भनेर हामीले यहाँ ल्याउँछौँ, उहाँहरूलाई चाहिँ फुल फार्म ट्रिप हुन्छ।
हो। ओके,
उहाँहरूलाई चाहिँ हामीले इन्टरनेसनल एयर टिकटदेखि लिएर थोरै रेजिस्ट्रेसन मात्रै लाग्छौँ, अकोमोडेसनदेखि लिएर मिलदेखि लिएर सबै।
फन्डेड हो सबै। ओके,
किनभने आफ्नो प्रडक्ट बेच्नलाई त पहिला उहाँहरूलाई ट्राई गर्न दिनु पऱ्यो नि त, उहाँहरूले हेर्नु पऱ्यो नि त।
हो हो लालच दिएको जस्तो हो, बिजनेस पोलिसी हो।
यहाँ आएर लालच भन्दाखेरि पनि उहाँहरूले चाहिँ प्रडक्ट नै बुझेन भने त कसरी सेल गर्छ त? उहाँहरूले एक्सपिरियन्स गर्नु पऱ्यो होइन, उहाँहरूले चाहिँ ठाउँ हेर्नु पऱ्यो, उहाँहरू पनि सेटिस्फाई हुनु पऱ्यो, ओहो ल यो प्रडक्ट बेच्दाखेरि चाहिँ मेरो मजाले बिजनेस हुन्छ। अफकोर्स सबैलाई त त्यही त हो नि। त्यो भएर चाहिँ हामीले उहाँहरूलाई फुल फन्ड गरेर यहाँ ल्याउँछौँ।
अनि सेलर्सहरू चाहिँ बस्नको लागि इन्भेस्टमेन्ट गर्नुपर्छ है।
उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ, किनभने उहाँहरूलाई त हामीले बिजनेस दिनलाई उताबाट बायर्स ल्याइरहेछौँ नि। सो उहाँहरूले एक्ज्याक्टली एक्ज्याक्टली।
कसैको ट्रिप फन्डेड भइरहेछ भने कसैले त फन्ड गर्नु पर्यो नि त।
तर थोरै कस्टमा मैले भनिहालेँ नि, एउटा थाइल्यान्ड मात्रै जानु पऱ्यो भने 3-4 लाख इन्भेस्टमेन्ट हुन्छ भने यहाँ चाहिँ हामीले आफ्नो नेपाल एसोसिएसन टुर एन्ड ट्राभलका मेम्बर्सहरूलाई 50,000मा अर्ली बर्डमा स्टल दिएका छौँ। त्यहाँ उहाँहरूले 60जना इन्टरनेसनल डेलिगेट्सहरू र बायर्सहरूलाई भेट्न पाउने भयो, त्यो प्लेटफर्ममा आफ्नो प्रडक्ट सेल गर्न पाउने भयो। अब त्यस्तै हाम्रो नन नाटालाई हामीले 75,000मा एक्जिबिसन दिएका छौँ, अनि कति स्पोन्सरहरू छ। त्यो त एउटा उहाँहरूको लागि थोरै अमाउन्टमा थोरै इन्भेस्टमेन्टमा चाहिँ बिजनेस गर्ने मौका हो नि त।
त्यो त तिनजनाबाट उठाउन नि सकियो जस्तो खालको कुरा होइन, जे होस् इन्डिरेक्टली।
हजुर, अफकोर्स। हजुर
मलाई एउटा सोध्न मन लागेको कुरा, जस्तो यही टुरिज्मकै पर्सपेक्टिभमा मञ्जुश्रीले डाँडा काटेर काठमाडौँ भ्याली क्रिएट गर्नुभयो भनेर भन्छौँ है, कता कता बुद्धिज्मसँग जोडिएको कन्सेप्ट हो।
हजुर हजुर हजुर, अफकोर्स।
त्यस पछाडि हामीसँग लुम्बिनी छ, हामीसँग बौद्धनाथ छ, हामीसँग स्वयम्भूनाथ छ, अनि अर्को एउटा जस्तो पशुपतिमा पनि बुद्धिस्टहरू घुम्ने ठाउँ उत्तिकै छन्, स्वयम्भूमा गयो भने हिन्दूहरू दर्शन गर्न जाने ठाउँ हो।
हजुर, स्वयम्भू छ, अफकोर्स।
हाम्रो शिव मन्दिरहरू कतिपय हेऱ्यौँ भने अहिले त सबै यो प्यागोडा स्टाइलमा बन्न थाल्यो, होइन भने त्यो स्तूपा बन्ने स्टाइलका शिव मन्दिरहरू पनि हामीसँग छन्, उपत्यकामै पनि छन् कति धेरै।
हजुर हजुर हजुर, छन् छन् छन्।
किनभने यो बुद्धिज्म र हिन्दुज्मलाई जोडेर बनाइएको कतिपय मठ मन्दिरहरू हामीले देखिरहेका हुन्छौँ। यति हुँदाहुँदै पनि बुद्धिज्मलाई ओरिएन्ट गरेर यो चाहिँ बुद्धको ठाउँ हो भनेर नोटमा छाप्ने, तर घुम्न नबोलाउने, अनि यसो हुँदाखेरि चाहिँ टुरिज्म जसरी फस्टाउनु पर्ने हो त्यो नफस्टाउनमा चाहिँ यी कुराहरू याद नगर्दा के हुने रहेछ र यी कुराहरू याद गरियो भने कुन स्केलमा डेभलप हुन सक्छ भन्ने लाटो अनुमान के हो?
अब यस्तो छ, अब जस्तै वर्षौँदेखि अब भनौँ न मैले टुरिज्ममा छिरेकोदेखि भनौँ न 2000 2001देखि नै एभ्री इयर नै हाम्रो टार्गेट पनि 8-10 लाख, आउने पनि 8-10 लाख। अझ त्यो त फेरि तपाईँको त्यस्तै अब कोभिड भूकम्प जस्तो हो, अब माओवादीहरूको त्यो एउटा द्वन्द्वको बेलामा, त्यो बेलामा त पुरै घटेको थियो होइन, हामी बढ्नै सकेका छैनौँ कि नम्बर अफ टुरिस्ट।
हो,
अब नम्बर अफ टुरिस्ट बढाउन नसक्नु, अनि त्यसपछि नम्बर अफ टुरिस्ट पनि कन्टिन्यू एउटै हुनु वर्षौँदेखि, बिसौँ वर्षदेखि। अर्को कुरा त्यो आएको नम्बर अफ टुरिस्ट पनि क्वालिटी टुरिस्टबाट नन क्वालिटी टुरिस्टमा डाउन हुनु, त्यो भनेको टोटल्ली हाम्रो गल्ती भन्दाखेरि हामीमा एकदमै कमी छ के त मार्केटिङको हो।
डिजास्टर हो,
त्यसै कारण चाहिँ यस्तो इन्टरनेसनल ट्राभल मार्ट, जस्तै तपाईँले विदेशमा हेर्नुभयो भने एउटा कन्ट्रीमा केही नभए पनि 10, 12, 25वटा, 25-30वटा इन्टरनेसनल ट्राभल मार्टहरू हुन्छन् कि।
हो,
त्यो भनेको उहाँहरूले चाहिँ आफ्नो एउटा बिजनेस कमाउने बाटो पनि हो।
हो,
भर्खरै तपाईँको रिलिजियस उसमा इन्डियामा के भएको थियो, यहाँ अयोध्यामा त्यत्रो अरबौँ मान्छेहरू, होइन होइन होइन, अरबौँ त्यत्रो मान्छेहरू 108 वर्षमा भएको मैले महाकुम्भ, एक्ज्याक्टली महाकुम्भ मेला, त्यस्तो रिलिजियस टाइपको उहाँहरूले गरेर जति टुरिस्ट भित्र आए त्यहाँकोले त धेरै राम्रो प्रफिट गरे नि।
राम मन्दिर बनाइएको थियो। ए महाकुम्भ
त्यस्तै एकदमै त्यो बोकेको ठाउँ हो कि हाम्रो देश पनि।
हो,
जस्तै बुद्ध पूर्णिमा, पशुपतिमा मतलब तपाईँको महाशिवरात्रि र त्यसको वरिपरि धेरै कुराहरूलाई त्यस्तोहरूलाई चाहिँ हामीले नै प्रवर्धन गर्न नसकेको।
महाशिवरात्रि हो,
अब यसमा सरकारको पनि एकदमै धेरै कमजोरी छ। अनि हामी पनि अलि यो एसोसिएसनदेखि लिएर होइन, अब अर्गनाइजेसनदेखि लिएर टुरिज्म बोर्डहरू पनि के के कुराले हामी पनि अलिकता पिछडिएको छौँ। सो अब यसरी नै बढ्दैछौँ। अब अहिलेसम्मको जति पनि टुरिस्ट आइरहनु भएको छ म्याक्सिमम् 90% त प्राइभेट सेक्टरले नै कलेक्सन गरेर ल्याइरहेछ। गभर्मेन्टको तर्फबाट अलि धेरै नै कम छ। त्यही भएर यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति गभर्मेन्टलाई पनि प्रेसर क्रिएट हुन्छ कि हाम्रोमा नि यस्तो सम्भावना रहेछ क्लिक गर्नलाई, उहाँहरूलाई नक गर्नलाई, त्यस्तो खालको लागि पनि हामी इन्टरनेसनल ट्राभलमा तपाईँले भनेको एकदम सही हो कि हामीले साँच्चै भनौँ भने ग्लोबली फैलिएको पिस र बुद्धिज्मको त्यो छ नि, त्यो हिसाबले त हामीले यहाँनिर कस्तो भन्ने अब कुनै पनि होटलमा रुमै नपाउनलाई, रुम पाउनलाई हामी 10 महिना अगाडि 12 महिना अगाडिदेखि फाइट गर्नुपर्ने सिचुएसन हुनुपर्ने हो कि यहाँ। अब जस्तै यही बुद्ध पूर्णिमा भर्खरै भयो नि, त्यसैको आसपास नै हामी एकदमै प्याक हुनुपर्ने त्यो स्थिति छैन हाम्रोमा।
हो,
अब लुम्बिनीमा हेर्न जानुभयो भने तपाईँले इन्टरनेसनल एयरपोर्ट आयो होइन, तर खाली खाली छन् होटलहरू, कतिवटा होटल बनेर पनि बन्दमा छन्। सो यस्तो कुरालाई अलिकति ध्यान दिनुपर्ने र सरकारलाई प्रेसर क्रिएट हुन्छ कि सरकारलाई नक हुन्छ कि सरकारलाई चाहिँ यो कुरामा नलेज हुन्छ कि, अन्त गभर्मेन्टले नै आफ्नो तर्फबाट गरिरहेको छ, तर हाम्रोमा एकदमै पोलिटिकल अनस्टेबिलिटी, सरकार चेन्ज भइराख्ने, सरकारको आफ्नै कुराहरूमा आफै बाँझेर बस्ने, अरू कुरातिर ध्यान नजाने र यस्तो यस्तो कुराहरूले गरेर एकदमै गाह्रो छ। त्यही भएर हामीलाई क्वालिटी टुरिस्ट पनि कम छ अनि प्लस हामीले नम्बर पनि बढाउन सकिरहेको छैनौँ।
ओके। यसमै अब अर्को तपाईँहरूले यो इभेन्ट गर्दै गर्दाखेरि हाइलाइट्सहरू चाहिँ के के हो त? विदेशीलाई के के कुरा देखाएर हामीले यसो लोभ्याउन सक्ने रहेछौँ ल है, हाम्रोमा चाहिँ तिमीहरूले घुमायौ भने तिमीहरू पनि फाइदामा, मान्छेले नि यसो चिन्ने जान्ने हुन्छ, हामी पनि फाइदामा भन्ने ठाउँहरू चाहिँ नेपालमा कुन कुन रहेछन्?
यस्तो छ, अब एकदमै यो 4 नाइट 5 डेजको हामीले उहाँहरूलाई फन्ड गरेका छौँ। यहाँ पनि पैसाकै कुरा आउँछ, पुग्दैन थियो उहाँहरूलाई खासमा भने 10 दिन हामीले प्याकेज दिन सक्नु पर्थ्यो, तर त्यही त हो नि, इन्भेस्टमेन्टको कुरा आउँछ होइन, सस्तो छैन नेपाल पनि, डेस्टिनेसन महँगोमा पर्न आउँछ हाम्रो देश पनि।
हो हो हो।
सो हामीले 4 नाइट 5 डेजमा चाहिँ काठमाडौँ र लुम्बिनीको जति पनि बुद्धिस्ट हेरिटेज साइटहरू जस्तै स्वयम्भू भयो, बौद्धनाथ भयो होइन तपाईँको, अनि मोनास्ट्रीहरू, अनि लुम्बिनीमा अनि कपिलवस्तु, तिलौराकोट, यो मणिग्राम, यस्तो ठाउँहरूलाई चाहिँ हामीले उहाँहरूलाई एक्सप्लोर गराइदिन्छु। अब त्यो एक्सप्लोर गराउने सँगसँगै हाम्रो जति पनि कन्फरेन्समा हुने कुराहरूले पनि उहाँहरू नलेजेबल हुन्छ, भिडियोहरूले पनि, जस्तै यहाँ सँगै भेटेर हाम्रो एक्जिबिटरसँग कुराकानी हुँदाखेरि उहाँहरूले पनि धेरै कुराहरू उहाँलाई भिडियोदेखि लिएर त्योमा कम्युनिकेसन गराइदिन्छ। स्लोली उहाँहरूले पनि नलेज पाएपछि डेफिनेटली त्यो अट्र्याक्ट त डेफिनेटली हुन्छ। कतिजना चाहिँ आइसकेकाहरू पनि रिपिट गरेर आइरहनु भएको छ भनेपछि उहाँहरूले सेल गरेर पनि फेरि अब अझ नयाँ के दिँदैछ त नेपालले भनेर हेर्दै आउने हुनुहुन्छ। कतिजना आउँदै नआएकोहरू पनि आएर चाहिँ अब मैले चाहिँ नेपाल राम्ररी यसरी सेल गर्न सक्छु भनेर। तर धेरै नै सम्भावना बोकेको चाहिँ बुद्धिज्म स्पिरिचुअल टुरिज्म हो।
जस्तो यसमा तपाईँहरू तेस्रो संस्करणसम्म आइपुग्दै गर्दा पहिलो कस्तो अवस्थामा सम्पन्न भयो, त्यस पछाडि दोस्रोमा अलिकति प्रगति के भयो, तेस्रोमा के चेन्जेस छ,
हजुर। अब मैले खासै म त्यो पहिलो र दोस्रोमा पर्सनली इन्भल्भमेन्ट छैन, तर संस्थागत तर्फबाट संस्था गरेर जानकारी पाउँदाखेरि मैले पुरानो डेटाहरू हेर्दाखेरि चाहिँ फर्स्टको चाहिँ एकदम भेरी इनिसियल्ली भएको भएर त्यसलाई चाहिँ 100% सक्सेस जस्तो मान्छु म।
यसो जानकारी पाउँदा
किनभने जे कुरा पनि सुरुवातमा गर्दाखेरि धेरै कुराको च्यालेन्जिङ हुन्छ होइन, तर त्यो च्यालेन्जिङमा नि उहाँहरूले राम्रै खालको डेलिभरी दिनुभएको थियो, त्यो टोटल्ली लुम्बिनीमा भएको थियो।
अलि च्यालेन्जिङ हुन्छ।
तर सेकेन्ड एडिसनमा कोभिड भयो, सेकेन्ड एडिसनलाई चाहिँ हामीले भर्चुअल गरौँ, त्यसलाई हामीले सेकेन्ड एडिसन भनेर एकदम अथोराइज गरेनौँ।
कति कति वर्षमा भइरहेछ यो?
हामी दुई दुई वर्षमा भइरहेछ, 2019 त्यसपछि 2021मा तपाईँको भर्चुअली भएर हामीले सकायौँ, अनि 2023मा फेरि भयो।
21।
तर त्यति बेला चाहिँ हाम्रोमा अब सायद धेरै कुराको बाँझिएको भएर 2019 भन्दा चाहिँ त्यति सक्सेसफुल देखिएन।
अहिले यो चौथौँ हो र?
अब 2023 टेक्निकल्ली चौथो हो, तर अथोराइजमा चाहिँ हामी थर्ड एडिसन भन्छौँ यसलाई।
जस्तो बुझिएन, अलिकति बुझाइदिनु त।
अब जस्तै अब हामीले भर्चुअली गरेको भएर त्यसलाई चाहिँ हामीले एकदमै नामै दिएर सेकेन्ड एडिसन भन्न सकिएनौँ, किनभने बायर्स ल्याउन सकेन, स्पिकर ल्याउन सकेन, डेलिगेट्स ल्याउन सकेन, एउटा भर्चुअली मात्रै हामीले गर्नु पर्यो।
ए ए ए गनिएन।
सो त्यसलाई चाहिँ हामीले चाहिँ यो भयो भनेर हामीले एउटा गर्नुपर्ने थियो, गरेर लग्यौँ।
लेभल दियौँ तर खासै केही पनि भएको चाहिँ होइन।
ल भएन, त्यही भएर हामीले त्यसलाई काउन्ट गर्न मिलेन। सो 23मा आउँदाखेरि चाहिँ हामी जहाँसम्म लाग्छ 19 र 21, 23को 25मा आउँदाखेरि चाहिँ हाम्रो त्यो दुइटा एक्सपिरियन्सले हामीले धेरै खारिएर आएको छौँ। हामी जहिले पनि लर्निङ फेजमा बस्नु हुँदैन कि, हामी जहिले पनि लर्निङ लर्निङ भन्छौँ नि, त्यो लर्निङमा सधैँ बस्नु हुँदैन, केही समय त लर्निङ हुनुपर्छ।
ओके। के भयो भने सिकियो।
अब हामी टुरिज्ममै बसेको मान्छे लर्निङ भन्न पनि मिल्दैन अलिकति हामी, किनभने ग्लोबली हाम्रो कति कन्ट्रीमा गएर हामीले इन्टरनेसनल ट्राभल मार्टहरू हामीले भिजिट गरेका छौँ, हामीले पार्टिसिपेट गरेका छौँ, त्यो कुरा देखिसकेपछि यहाँ लर्न हुनु हुँदैन भन्ने मेरो चाहिँ सोच हो पर्सनली।
हो हो हो
सो यसपालि 25मा चाहिँ हामी लगभग हाम्रो बजेटको उसमा हामी टोटली सक्सेसफुल वेमा गइसकेका छौँ र एकदम डिफ्रेन्ट चाहिँ फर्स्ट र सेकेन्ड भन्दा चाहिँ पहिला लुम्बिनी मात्रै गरिन्थ्यो भने यसपालि काठमाडौँमा 2 दिन गरिरहेछौँ, किनभने मेन हब नेपालको क्यापिटल हो।
हो
अनि अर्को कुरा चाहिँ हाम्रो काठमाडौँमा म्याक्सिमम् बुद्धिज्म र बुद्धिस्ट हेरिटेज साइटहरू छ, लुम्बिनीमा भन्दा धेरै छ।
हो, एकदमै धेरै छ।
सो हामीले यो पनि एक्सप्लोर गर्नुपर्छ। लुम्बिनी मात्रै आउनु भन्दाखेरि के भइरहेछ भने कति बुद्धिज्महरू चाहिँ सिधै लुम्बिनी मात्रै क्रस बोर्डरबाट इन्डियाबाट आयो, डे ट्रिप गरिदियो गइदियो, फ्लाइट चार्टर गर्यो आयो, एक रात घुम्यो या डे ट्रिप गर्यो फर्क्यो।
हो।
त्यसले त हामीलाई जिडिपी पनि क्रिएट हुँदैन, केही हाम्रो टुरिज्ममा कुनै पनि योगदान हामीले कुनै पनि इन्कम गर्न सक्दैनौँ। सो यसरी काठमाडौँबाट हब गर्दै अरू ठाउँमा लग्दाखेरि चाहिँ डेज पनि बढ्ने भयो, स्टे पनि बढ्ने भयो, धेरै कुरा पनि देखिने भयो। सो हामीले काठमाडौँ एड गरेका छौँ भने अनि अर्को सेकेन्ड कुरा चाहिँ हामीले यसपालि चाहिँ इन्टरनेसनल एक्जिबिटरहरू बुद्धिस्ट सर्किटको कन्ट्रीहरूबाट पनि ल्याएका छौँ, सो that चाहिँ हामी एक्सचेन्ज बिजनेसमा जान सकौँ। टु वेमा हुनु पऱ्यो नि त जे कुरा पनि, वान वेमा मात्रै हामीले मात्रै ल्याऊ ल्याऊ भन्दाखेरि हामी पनि दिन्छु, उनीहरूका पनि धेरै छ। जस्तै श्रीलङ्का जानुभयो भने म छक्क परेको थिएँ, बुद्धिज्म यति धेरै छ उहाँहरूको होइन, क्यान्डी जहाँ चाहिँ बुद्धको दाँत कति धेरै छ, त्यो पपुलर कति भियतनाम, थाइल्यान्डमा हेऱ्यो भने हरेक ठाउँमा तपाईँको मोनास्ट्री भेट्नुहुन्छ, हाम्रोमा भन्दा पनि धेरै छ।
हो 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 भियतनाम, थाइल्यान्ड। हो।
अनि त्यस्तो कन्ट्रीहरूलाई पनि हामीले पनि मान्छेहरू त यहाँबाट बुद्धिस्टहरू जान्छ नि त। सो टु वेमा हामीले दिँदाखेरि उहाँलाई पनि दिन कर लाग्यो नि त जे पनि। सो त्यो वेमा इन्टरनेसनल एउटा सेसन, एक्जिबिसन सेसन पनि एड गर्यो। पहिला चाहिँ के भन्थ्यो, डोमेस्टिक मात्रै।
अनि त्यो इन्टरनेसनल बेच्नेहरूले चाहिँ के गर्छन्? उनीहरूले चाहिँ फी तिर्नुपर्छ कि पर्दैन?
उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, उहाँहरूको चाहिँ अलिकति हाई इन्भेस्टमेन्ट छ, $800
ए ओके ओके ओके। उहाँहरूले चाहिँ, उहाँहरू यदि बेच्न आउनुभयो भने उहाँहरूले पनि यहाँनिर इन्भेस्टमेन्ट गर्नुहुन्छ र यहाँबाट अब त्यो विदेशी प्याकेज किन्छु भन्ने बायरहरूलाई चाहिँ फ्री एन्ट्री भयो। ओके।
हजुर। त्यस्तै उहाँहरूले सबै यहाँबाट बिजनेस लिएर जाने हेतुमा आउनु भएको छ। प्लस अब नेपाल हेरिसकेपछि हामीले पनि तपाईँहरू बिजनेस लिन आउनु न भने नेपाल हेरिसकेपछि उसले पनि त गएर नेपाललाई त सेल गर्ला नि त, उसले नि गएर दुई चारवटा कुरा त गर्ला नि, ट्राभल एजेन्सी नै हो, उसले पनि त सेल गर्न पाउँछ।
यो चाहिँ अब बिजनेस गर्ने मान्छेहरूको भयो। अनि सामान्य अब मलाई चाहिँ घुम्न जान मन लाग्यो ल, मलाई अब थाइल्यान्डको बुद्धिस्ट मार्केट कस्तो रहेछ, बुद्धिस्ट साइटहरू भनेर हेर्न जान मन लाग्यो भने अब म इन्डिभिजुअली चाहिँ त्यहाँ गएर हेरेर गर्न पाइन्छ कि पाइँदैन?
हजुर, अफकोर्स अफकोर्स। यसपालि हाम्रो अर्को कुरा ठ्याक्कै तपाईँले जोड्नुभयो, तिनवटा कुरा हामीले चाहिँ एड गरेका छौँ।
ल भन्नु भन्नु।
पहिला के थियो, B2B भन्दाखेरि बाहिरको इन्टरनेसनल बायर्सहरू आउनुहुन्थ्यो र business to business मात्रै मोडल भयो।
Business to business model,
र यसपालि चाहिँ हामीले B2C, business to customer.
consumer.
जस्तो तपाईँ जस्तो मान्छे त ट्राभल गर्नलाई त एक्जिबिसनमा आएर ट्राभल एजेन्सीसँग कुरा गर्न पाउनु पऱ्यो नि त, प्रडक्ट बुझ्न पाउनु पऱ्यो नि। अब हुन त पहिला इन्टरनेसनल सेसन थिएन, यसपालि इन्टरनेसनल सेसन छ। सो तपाईँलाई सपोज हामी त्यहाँ थाइल्यान्ड जान मन लाग्यो भने त्यहाँको हाम्रो एक्जिबिटरसँग आएर सिधै कुरा बुझ्न पायो, उहाँसँग सिधै कन्ट्याक्ट गरेर तपाईँले प्याकेज लिन पायो होइन, उहाँले मान्नुभएको खण्डमा, या उहाँसँग नलेज लिइसकेपछि उहाँको कस्टिङ भइसकेपछि यहाँ कुनै एजेन्सी उहाँले रेकमेन्ड गर्नुहुन्छ नेपालको, त्यहाँबाट जानु पाउनुभयो। सो यो चाहिँ B2C concept पनि छ हाम्रो। सो यो डे 1 र डे 2मै छ हाम्रो। त्यसमा चाहिँ हामीले खल्तीको थ्रुबाट चाहिँ एउटा पे गर्ने सिस्टम छ, 1000 only for 2 day entry. जो जति पनि कर्पोरेटदेखि लिएर तपाईँहरू जस्तो ट्राभल लभर त्यो एन्ट्री गर्नलाई चाहिँ 1000 पर्छ।
ए किन्नको लागि पनि तिर्नु पर्यो? ए त्यो त तर ठिकै छ, त्यो एकदमै मिनिमम कस्ट नै हो।
500 पर डेमा, किनभने it's big international travel mart, एउटा सोल्टी होटल 5 स्टारमा भइरहेछ।
मान्छे घुम्न हिँड्देला फेरि त्यस्तो पनि हुन्छ नि त।
हजुर हजुर,
यहाँ त भ्रिकुटी मण्डपमा मेला लागेर रहेछ, आइज आइज पसम एकचोटि हेरिहालौँ के रहेछ भन्ने जस्तो नहोला।
एक्ज्याक्टली। हामीले अलिकति क्वालिटी मान्छेलाई एन्ट्री गराउन खोजेको, सो that चाहिँ हाम्रो एक्जिबिटर एक्ज्याक्टली
होइन, जो इन्ट्रेस्टेड छ मान्छेको क्वालिटी भन्दा पनि जो इन्ट्रेस्टेड छ उसको इन्ट्रेस्ट अलाइन गर्छ भने
क्वालिटी भनेको त्यही हो, क्वालिटी भनेकै त्यही हो। जस्तो तपाईँलाई इन्ट्रेस्टै छैन अनि त्यसपछि ए के छ रहेछ हेर्न जाउँ भन्ने खालको हुल बनाउँदाखेरि चाहिँ इभेन्ट क्वालिटी हुँदैन नि त।
तपाईँहरूलाई इभेन्ट क्वालिटेटिभ भएन।
त्यही भएर इभेन्ट क्वालिटीलाई चाहिँ एकदम रिलेटेड र एकदम इन्ट्रेस्टेड मान्छेहरू मात्रै आओस्, किनभने पैसा तिर्नु परेपछि त त्यो मान्छे मात्रै आउनुहुन्छ जसलाई चाहिँ इन्ट्रेस्ट छ, जसलाई चाहिँ त्यो बारेमा नलेज छ।
हो हो हो
पैसा नतिर्नु पर्दाखेरि जो पनि छिर्नुहुन्छ नि त। त्यो भएर हामीले एकदम मिनिमल 1000 अनि स्टुडेन्टहरू छ जुन चाहिँ हाम्रो टुरिज्म पढ्नु भएको उहाँहरूलाई 500, सो that उहाँहरूले लर्न गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ what is exhibition भनेर, होइन?
हो हो, ओके।
एउटा हेर्ने मौका पनि त हो नि एउटा इन्टरनेसनल ट्राभल मार्ट भनेको। विदेशमा हेर्नुभयो भने त एकदमै धेरै धेरै मार्क हुन्छ, तर हामीले त त्यस्तो गर्न मिल्दैन। हामी स्टार्टिङमा छौँ, अझै पनि 5-7वटा एडिसनसम्म नि हामीले चाहिँ मार्केटिङ गर्दै बसेर अब होपफुली 10 वर्षमा चाहिँ हाम्रो एकदम बिगेस्ट जहाँ चाहिँ एन्ट्री गर्नलाई चाहिँ हामीले महिनौ अगाडिदेखि बुकिङ गर्नुपर्ने सिस्टम पनि आउन सक्छ।
यो सबै लास्टमा गएर जोडिन्छ सरकारसँग क्या। तपाईँहरूले ट्राभल मार्ट गर्नुहोला, यो गर्नुहोला, त्यो गर्नुहोला, लास्टमा बाटो बनाइदिएन, फ्लाइट धेरै एक्सिडेन्ट हुन्छ होइन, महँगाइ त्यत्तिकै छ, मान्छेले ठग दिन्छन्, 10 रुपियाँको सामानलाई how much भन्यो भने $10 भनिदिन्छन्, 10 रुपिजलाई होइन।
हजुर हजुर, अफकोर्स।
त्यो सबै कुराहरूले गर्दा टुरिज्ममा ठुलो सेटब्याक हुन्छ।
हजुर हजुर, एकदम।
यसका लागि चाहिँ सरकारलाई झकझकाउने, सरकारलाई भन्ने, यसो हुनु पर्यो, त्यो हुनु पर्यो, यो हुनु पर्यो भन्ने कामहरू चाहिँ तपाईँहरूले कति गर्नुहुन्छ? तपाईँहरूले गरेको कुरा कति सुन्छन्, कति उडाउँछन्, कति उखान टुक्का हानेर सक्छन्, त्यो पनि सुनौँ न।
हाम्रो यो इन्फ्रास्ट्रक्चरको रोड कन्डिसनको बारेमा त हाम्रो त धेरै नै नक हुन्छ होइन। हामीले जति नक त सायद लुम्बिनी जानलाई नै भनौँ न, सबैको एक्सेस त फ्लाइट टिकट किन्ने हुँदैन, प्लस एक्सेस हुँदाखेरि पनि प्लेनमा चढ्न डराउने हाम्रो अवस्था भइसक्यो।
हो, अब हेर्नु त त्यो बुटवलको बाटो अहिले हेर्नु त।
एक्ज्याक्टली, त्यो हुँदाखेरि हामीले गभर्मेन्टलाई यति धेरै नक गरिरहेको हुन्छौँ, तर अब तपाईँले भने जस्तो कतिको सुन्छ भन्ने कुरा हुन्छ। अब पोलिटिकल नै एकदम स्टेबल छैन तपाईँको। आजको एउटा मन्त्री हुन्छ, भोलि 6 महिनापछि हामीले अर्को मन्त्रीलाई भेट्नुपर्छ, एकजनालाई सम्झाउँदा सम्झाउँदै अलिकति बुझ्न थाल्नु भएको हुन्छ, फेरि अर्को आइदिनुहुन्छ, फेरि त्यही फिल्डको हुँदैन होइन।
हो,
सो यसपालि चाहिँ हाम्रो पर्यटन मन्त्री चाहिँ धेरै नै पोजिटिभ हुनुहुन्छ।
ब्युरोक्रेटहरू कतिको पोजिटिभ हुन्छन्, त्यसले पनि अलिकति हेल्प गर्छ नि।
हजुर हजुर, उहाँहरू पनि पोजिटिभ नै हुन्छ, तर अब जति सोचेको जति त्यति हुँदैन। हाम्रोमा सबै कुरा चाहिँ पहिला आफू बनाऊ अनि त्यसपछि देश बनाऊ भन्ने कन्सेप्ट छ सबैको होइन, धेरै गाह्रो छ। तर नगरिराख्दाखेरि, जे कुरामा नि लागिराख्दाखेरि नहुने भन्ने चाहिँ हुँदैन। फेरि कति कुरा हामीले लागिराख्दाखेरि भएको पनि छ। त्यही सुनिएरै होला अब पोखराको गाडी बाटोहरू पनि राम्रै हुँदै गयो, त्यही सुनेरै होला ला फ्लाइट अपरेट गर्न नसके पनि अहिले इन्टरनेसनल एयरपोर्ट तिनवटा छ भनेर हामीले भन्न सक्छौँ, रेगुलर फ्लाइट नभए पनि होइन।
हो,
त्यो भनेरै होला यो कुराहरू आएको। र यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ हाम्रो देशमा, हाम्रो जस्तो देशमा चाहिँ अलिक टाइम नै लाग्छ, लागिरहेछ। अब लाग्न नहुने हो, अब स्टेबल पोलिटिकल नहुँदाखेरि, स्टेबल गभर्मेन्ट नहुँदाखेरि त त्यो हुने नै जस्तो छ।
यो इभेन्टमा सपोर्ट सिस्टमहरू चाहिँ जस्तो सबै कुरा त अब बाहिरबाट आउने बायर्सहरूको फीले मात्रै पनि हुँदैन, बाँकी इभेन्ट सपोर्ट सिस्टम चाहिँ कतिको हुन्छ?
यसमा चाहिँ गभर्मेन्टको सपोर्ट छ, गभर्मेन्टको इन्भेस्टमेन्ट छ।
गभर्मेन्टको सपोर्ट रहन्छ कि रहँदैन? ओके,
डेफिनेटली गभर्मेन्टले इन्भेस्टमेन्ट गर्ने भएर हाम्रो आँट आएको, त्यही भएर सपोर्ट छ भन्नुपर्छ।
कसरी कसरी मान्यो यसो भन्नु त यो पछाडिको स्टोरी?
यस्तो छ, गभर्मेन्टले, सरकारले नै हाम्रो यो इभेन्ट यस्तो खालको हामीले त प्रपोजल राख्ने हो नि उहाँलाई।
हो हो
प्रपोजल राखेपछि 2019बाट ल यति बजेट चाहिँ यो इभेन्टको लागि भनेर छुटाउनु भएको छ होइन, लगभग 1 करोडको।
हो।
तर यो 1 करोडमा सम्भावना छैन यो बजेट, यो प्रोग्राम झन्डै 2.5 करोडको लगानी छ यो प्रोग्रामको लागि। तैपनि हामीले त्यो 1 करोडबाट आँट त आयो नि त। त्यसपछि हाम्रो एक स्टेक होल्डरहरूकोबाट इन्कम भयो, अनि त्यसपछि बायर्सहरूबाट थोरै थोरै इन्भेस्टमेन्ट भयो होइन, अनि स्पोन्सरहरू बाहिरबाट हाम्रो 60जना छ।
कतिजना जस्तो मान्छे आउँदैछन् विदेशबाट? 60जना। अनि यहाँबाट पार्टिसिपेट गर्ने चाहिँ?
यहाँबाट पार्टिसिपेट गर्ने लगभग हाम्रो टेक्निकल्ली चाहिँ 45देखि 50जना हुनुहुन्छ एक्जिबिटरहरू।
अनि बाहिरबाट आउने
त्यसमा चाहिँ स्पोन्सर पनि हुनुहुन्छ।
अनि एक्सचेन्जका लागि आउने सेलर्सहरू कतिजना छ?
एक्सचेन्जको लागि आउने सेलरहरू 41 अनि डेलिगेट्स स्पिकर गरेर 60जना हुनुहुन्छ।
हजुर, ए टोटल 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 61।
इन्टरनेसनल 60 इन्टरनेसनल
त्यो सेलर्समै बायर्स पनि परे बाहिरका?
पर्यो।
ए ओके।
अहिले हाम्रो तर लगभग हाम्रो धेरै नै भइसकेको थियो। तर के भयो भने हामीले पनि बजेटको कुरा भयो, बजेटलाई पास हुने अनि त्यसपछि एमओयु गर्ने यो कुरामा हामी प्रोसेसमा लाग्दा लाग्दा हामीले प्लान गरेको भन्दा 2 महिना 3 महिना ढिलो भयो। हामीसँग धेरै सर्ट टाइम थियो। त्यही भएर हामीले अप्रोच गर्दाखेरि चाहेर चाहेर पनि कति बायर्सहरू चाहिँ आउन पाउनु भएन, उहाँहरूको अलरेडी सेड्युल प्री सेड्युल भइसक्यो भएर। अदरवाइज हाम्रोमा लगभग केही नभए पनि हामीले फेरि उहाँहरूलाई कन्फर्मेसन दिन पनि लेट गऱ्यौँ होइन। सबै कुरा हाम्रो अलिकति लेट भएको भएर अब यो कुरालाई सुधार्दै लानुपर्छ थोरै थोरै कुरा। तर हामीले सक्दो 1.5 महिनामा जति सक्छ त्यति डेलिभरी दिएका छौँ। यति 1.5 महिनामा इन्टरनेसनल ट्राभल मार्ट गर्ने भनेको बिगेस्ट थिङ हो। हाम्रो होल टिमहरू एकदमै पोजिटिभ हुनुहुन्छ। अब त्यसमा म सबैभन्दा मेनमा बसे पनि हामी 17 जना नै हामी लागेका छौँ यसमा होइन। अब अध्यक्षज्यूको पनि यसमा धेरै नै सपोर्ट र धेरै नै डेडिकेसन छ। त्यो भएकोले हामीले 1.5 महिनामा यसलाई सकाउन सक्यो। तर बाहिर हेर्ने हो भने 1 वर्ष अगाडिदेखि नै यसको प्रिपरेसन हुन्छ।
यो इभेन्ट चाहिँ कुन कुन डेटमा कसरी कसरी हुँदैछ, यसको स्केड्युल के छ?
स्केड्युल चाहिँ हाम्रो 22 मेमा हाम्रो सबै बायर्स र डेलिगेट्सहरू आउनुहुन्छ बाहिरबाट। 22 मेसम्म आजबाट अराइभल हुन सुरु भइसक्यो।
हजुर हजुर।
र 23 मेमा चाहिँ हाम्रो ओपनिङ सेरोमनी हो। त्यति बेला चाहिँ हाम्रो कन्फरेन्स हुन्छ र 11 बजेदेखि चाहिँ हाम्रो एक्जिबिसन स्टार्ट हुन्छ। सो साइमल्टेनियसली यता सोल्टीमै हुन्छ, यतापट्टि कन्फरेन्स चलिरहेको छ जहाँ चाहिँ बुद्धिज्मको बारेमा, स्पिरिचुअल टुरिज्मको बारेमा हाम्रो डिस्कसन भइरहेको छ।
यो चाहिँ सोल्टीमै हुन्छ।
त्यस्तै ओपनिङ 22मा, 23मा हाम्रो अब ओपनिङ, 22मा अराइभल, अनि 23मा चाहिँ हाम्रो बोथ साइड हुन्छ।
ओपनिङ चाहिँ 22मै भन्नुभयो, 23मा ओपनिङ, 22मा अराइभल।
23 मेमा हामी बेलुका चाहिँ गाला डिनर पनि गर्छौँ।
हजुर,
सो 24 मेमा अगेन त्यसलाई कन्टिन्युटी हुन्छ। 24 एक दिनमा चाहिँ हाम्रो एक्जिबिटर र बायर्सको सबै कम्युनिकेसनहरू not possible होइन।
हो
अनि झन्डै तपाईँलाई भने जस्तै कन्ज्युमरहरू, कस्टमरहरू पनि आउँछ, B2C पनि, उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो एक्जिबिटरहरूले।
हो।
सो 24 मेमा नि हाम्रो यतापट्टि हाम्रो कन्फरेन्स चलिरहेको छ, प्यानलिस्टहरू डिस्कसनदेखि लिएर भने चाहिँ सेकेन्ड साइडमा चाहिँ एक्जिबिसन भइरहेको छ। अनि 24 मेको इभिनिङमा चाहिँ हामी यहाँ ऱ्यापअप गरेर लुम्बिनी जान्छौँ र 24 मेमा हामी त्यो दिन चाहिँ हामी त्यहाँ गएर चाहिँ केही साइटहरू, केही डिस्कसनहरू गर्छौँ। हाम्रो बायर्स र डेलिगेट सबै लिएर जान्छौँ, प्लस अर्गनाइजरहरू हामी सबै जान्छौँ। र 25 मेमा चाहिँ फेरि त्यहाँ हामी फार्म ट्रिप गराउँछौँ। र यसको स्केड्युलमा चाहिँ हामी 22 मेमा नै हामी उहाँहरूलाई आउने जतिलाई ठाउँ देखाउँछौँ, हाम्रो नेपालको स्वयम्भू देखाउँछौँ। र 24 मेमा नि हामी बिहानको समयमा, प्रोग्राम हुनुभन्दा अगाडि बिहानको समयमा उहाँहरूलाई दरबार स्क्वायर या पाटन दरबार स्क्वायर देखाउँछौँ र बौद्धहरू पनि देखाउँछौँ। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ लगेर लुम्बिनीको तिलौरा कोट होइन, अनि त्यसपछि तपाईँको कपिलवस्तु, लुम्बिनी मेन प्लेस, अनि यो मणिग्राम, यो सबै फार्म ट्रिप गरेर इभिनिङमा चाहिँ हामी लगभग 4 बजेदेखि बेलुकासम्म चाहिँ B2B plus networking dinner गरेर क्लोज गर्छौँ।
ओके, तपाईँहरूलाई
अनि 26मा चाहिँ we all back to the Kathmandu. अनि गेस्टहरू पनि हाम्रो आफ्नो स्केड्युलमा कोही एक्सटेन्ड, धेरैले एक्सटेन्ड गर्नुभएको छ, कोही त 30सम्म बस्नेछन्, कोही 28, कोही 27, आएको मौका पारेर उहाँहरू घुमेर जान लाउनु भएको छ।
हस्, इभेन्टका लागि तपाईँहरूलाई अल the best र धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you so much for this.
आजको लागि पनि धेरै धेरै धन्यवाद।